जसले तपाईँको आफ्नै आमालाई तरुनी फोटो देखाएर अर्कोको बहिनीमाथि घोडा चढाउँछ, त्यो शासन पद्धति नेचर भएका व्यक्ति होस् गर्ने र एमसिसी पनि त्यस्तैले ल्याउने हो। त्यसै कारणले म जस्तो यथार्थवादी त्यहाँ गयो भने म नवरत्नको खसी बनिहाल्छु, त्यस कारण म नगएको। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति विरोध गरे पनि एमसिसी पास हुन्छ, गर्छन् र गराउनेवाला छन्। बढी गर्नुभयो भने आरएसएस र रको जुन दिन इन्ट्रेस्ट मिलिहाल्छ इन्डिया र एमसिसीको, त्यो दिन हाम्रो उफ्रिने राष्ट्रवादी भन्ने युवाहरूलाई विभिन्न आरोप लाएर यही पुलिसले ठेलिदिन्छ भित्रै।
दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।
लानु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ हजुर।
अब तपाईँहरूले जनयुद्ध हाँकेर आउनुभयो, लडेर आउनुभयो होइन?
हजुर सर।
गुरिल्ला शैली त निकै अप्नाउनु भयो होला, गुरिल्ला वारफेयर होइन? अहिले त एमाले पो गुरिल्ला बन्न थाल्यो भन्छ नि मान्छे, कहिले सडकमा बाँदर बनेर उफ्रिन्छन् होइन, कहिले सदनमा मान्छेमाथि बुइ चढ्छन्, कोही माइक तान्न खोज्छन्, यो के हो भन्न थाले मान्छेहरू।
हजुर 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 हजुर। अब
तपाईँहरूले सिकाउनु भयो?
सिके एउटा अर्को कुरो, यहाँले हिजोको त्यो बजेट विनियोजन विस्थापनको त्यो घोषणा थियो होइन, त्यसको कुरा गर्नुभयो। एउटा त युवराजजी संस्कार रहेनछ भन्ने बुझिन्छ, किनभने पार्लियामेन्ट भनेको त देश बनाउने र जनतालाई राहत दिनेदेखि लिएर देशको भविष्य र जनताको भविष्य कोर्ने ठलो पो हो त। ठुलो विद्वानहरूको मन्थन गन्थन गर्ने, विश्वलाई पनि म्यासेजिङ गर्ने, राम्रो म्यासेज गर्ने ठलो हो त्यो। तर यहाँले प्रश्न गरे जस्तै गुरिल्ला जस्तै काठ काठमा चढेर जाने, मलाई एक दिन याद आयो, राजा हिन्दुस्तानी हेर्न जाँदाखेरि गोपी कृष्णमा टिकट नपाउँदाखेरि ब्ल्याकमा किन्न छारेर मैले त्यसरी नै चढेर टिकट लिएर आएको छु हेर्नु।
त्यसरी चढेर राजा हिन्दुस्तानी हेर्दा
त्यसरी नै चढेको थिएँ मैले हजुर, राजा हिन्दुस्तानीको टिकट नपाएर गोपी कृष्ण हलमा।
हामी त केटाकेटी नै थियौँ त्यति बेला त।
आज मैले दुईटा मान्यजीहरूलाई, गङ्गा चौधरी र उहाँलाई देखेँ र फेरि त्यही प्रसङ्गमा अर्को रमाइलो के भयो भने बडा गुरिल्ला टावरले भागेर दौड्दै भागेर चाहिँ जनार्दन शर्मा कमरेड चाहिँ फेरि सुनाउन जानुभयो रोस्टममा। मलाई लाग्छ बडा मजा लोकतन्त्र सायद नेपालमा बडा मजासँग लागेको छ अब चाहिँ।
अनि हिँड्न त यसो हेर्दा उहाँले हिँडे जस्तै देखिया होइन, तर हिँड्न पनि यति छिटो हिँड्ने कि त्यो वापस
हजुर नै हिँड्नु भएन, दौडेकै हो। किन भन्दाखेरि मैले ठुलै मिडियामा हेरेँ, खुब राम्रो गरी त्यसलाई स्लो गरेर उहाँले प्रसारण गरिराख्नु भएको थियो पावर सेन्टर।
फेरि जनार्दन सरको त्यो माउते प्रचण्डजी हाँसिरहनु भएको थियो माडे जस्तै बस।
त्यो मात्रै होइन कि बुढेसकालमा उही जनयुद्ध लडेको स्पिडमा फुर्तिलो पाराले दौड्नु भयो खुरुरु।
होइन, उहाँहरू त अब जनयुद्ध नै लडेको, उहाँहरूलाई त एक्सपिरियन्स छ, त्यो गुरिल्ला ट्रेनिङको एक्सपिरियन्स छ क्या। तपाईँले पनि बन्दुक बोकेको भिडियो त मैले भनेँ नि तपाईँलाई, युट्युबमा हेरेको थिएँ मैले।
हजुर हो हजुर
अब तर जनयुद्ध नलडेको, गुरिल्ला ट्रेनिङ नगरेको एमाले चाहिँ कसरी त्यो मान्छेकै माथि चढ्ने बुइ चढ्ने भयो भन्न खोजेँ कि मैले।
हजुर। त्यही त सिकाइ, त्यो त देखाइ सिकाइ, सिकाइको प्रक्रिया धेरै हुन्छन्, त्यसमध्येको देखाइ प्रक्रिया हो नेकपा एमालेको होइन। एक अर्को कुरो के हो भन्दाखेरि यो आफैमा नमजा चिज हो, यो भड्डा टाइपको पार्लियामेन्टको एउटा चरित्र हो। हेर्नुहोस्, यो नहुनुपर्ने हो। किनभने विगत गिरिजाप्रसाद कोइरालाको पालामा भयो, कहिले गोल्छे सार्कीले पौडेलजीको गाला पड्काइदिने त नम्बर हानेर होइन, कहिले के त जुत्ता हान्ने होइन, हानेकै थिए।
जुत्ता हाने, गोल्छे सार्कीले जुत्ता हानेको थिए है,
हेर्नुहोस्, त्यसको शिकार पौडेलजी बन्नुभएको छ, रामचन्द्र पौडेलजी भर्खर सभामुख हुनुहुन्थ्यो तारानाथ पछि हुनु।
त्यस कारणले आवाज बिग्रेको त होइन, त्यस कारणले आवाज बिग्रेको त
हजुर होइन, त्यो चाहिँ अभद्र टाइपको पार्लियामेन्ट कस्तो प्रजातन्त्र ल्यायो भनेर तपाईँको सूर्यबहादुर थापा गम्केर बोल्नु भएको थियो। त्यो दिनको नेपाल टेलिभिजनमा ब्ल्याक एन्ड व्हाइट स्क्रिनमा छ त्यो भिजुअल, हेर्नुहोस् त्यो दिनको भिजुअल फुटेज नेपाल टेलिभिजनमा त्यो हुनुपर्छ छ भन्छु।
त्यो फुटेज छ अहिले पनि।
किन भन्दाखेरि हामी काठमाडौँ थियौँ होइन, हेरिरहेको थियौँ मजाले त्यो दिनको पार्लियामेन्टको नौटङ्की यस्तै नै थियो। अर्को कुरो, संविधान घोषणा नहुँदा पनि जनजाति, दलित जनजाति पार्टीको विशेन्द्र पासवानको पनि त्यो दिनको कुर्सी टोराई पनि हेरेकै हो संविधान घोषणा हुँदाखेरि।
त्यो कुर्सी बोकेर दौडेको कुरा गर्नु
कुर्सी दौडेर गएर सुभाष नेमाङलाई हान्छु भन्दा तल एक दुईजना घाइते भएको थियो नि मर्यादा पालकहरू।
तर हिजो जनार्दन शर्मा
अनि हिजोको पनि म आउँदैछु जोडेर, जस्तै हिजोको पनि के भयो भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको पालामा विपक्षी भूमिका निभाइराखेको नेकपा एमाले अझै पनि त्यो बेला 2048 को पार्लियामेन्टदेखि 2049 80को 78 79को आइसक्दासम्म चरित्र सुध्रिया छैन भन्ने कुरा पनि देखायो हिजोको क्लिपले।
चरित्र त कहाँ सुध्रिन्छ सर, मान्छे तिनै चरित्र सुध्रिन्छ त।
हो,
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँ प्रसङ्ग चाहिँ के हो भने जनार्दन शर्माले पनि त्यो आफूले चाहिँ पहिला संविधान सभामा एकचोटि त्यस्तै हरकत गरेका रहेछन् नि, हिजो झलझली याद आयो होला है, आफू बजेट भाषण गर्दै गर्दा क्या उनले पनि त्यस्तै हरकत गरेर रहेछन् नि, माथि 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 चढ्न खोजे,
हजुर हजुर, हो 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 गरेका थिए। त्यति मात्रै होइन, तपाईँको माइक भाँचेर फालेका पनि हुन्। माइक भाँचेर फालेकै थिए, हानेकै थिए।
रेखा झाले जस्तै, रेखा झाले जस्तै।
हजुर,
अनि यिनीहरू सिकाएका रहेछन् त, अनि के सिक्छन् भने अब रेखा झा, गङ्गा चौधरीहरूले सिक्ने के त?
त यहाँ त जबरजस्त कुरा के छ भने
यिनले सिकाएकै यही छ, स्कुलिङ यही छ त, सिक्छन् के?
अब यो जबरजस्ती कहाँ खेटाला लाएर यो मान्छे मेरो हो भनेर ल्याएर सांसद बनाएका मान्छे गङ्गा चौधरी झा जस्ता लगायत उनी जस्ता कहाँ सुध्रिन्छ त? नानीदेखि लागेको बानी एउटा टोलमा जो चरितार्थ गरिन्छ नि ग्राउन्ड लेभलमा, त्यो स्तर पार्लियामेन्टमा देखाए।
तर एउटा कुरा याद गर्नुभयो लानुजी, जब पार्टी फुट्यो नि नयाँ नयाँ क्यारेक्टरहरू जन्मे क्या, गङ्गा चौधरी जस्ता दबङ मानिस जन्मे होइन, अनि रेखा झा जस्ता मान्छेहरू हाइलाइट भए रातारात होइन, सभामुखको टाउको फुटाउँथे माइकले भाँचेर भन्ने जन्मे होइन।
हजुर हजुर हजुर,
जस पार्टी फुटेको फाइदा चाहिँ यिनीहरूलाई भएको छ है,
नै बिहारी लोकतन्त्र यहाँ फस्टाएको छ, यो बुझ्नु पर्यो तपाईँहरूले।
बिहारी लोकतन्त्र।
बिहारी लोकतन्त्र चाहिँ यहाँ फस्टाएको छ क्या। युपीको लोकतन्त्रको मजाक उडाउन खोज्दै हुन्थ्यो केपी कमरेड, असफल हुनुभयो आदित्यनाथ योगीको। अनि
त्यो भनेपछि स्विजरल्यान्ड बनाउँछु भने बिहार बनाएछन्,
कहाँ स्विजरल्यान्ड कहाँको, अब बिहार, अनि कपी त बिहारकै गर्नु पऱ्यो नि, के को स्विजरल्यान्ड त यसो देखाउने मात्रै हो त्यो त
अनि सिक्न त स्विजरल्यान्ड गएको भनेर तपाईँले भने होइन मेरै अन्तर्वार्तामा, सङ्घीयताको मोडल सिक्नको लागि, हाम्रो संविधानको मोडल सिक्नको लागि स्विजरल्यान्ड गएको भने होइन।
होइन। स्विजरल्यान्ड त यसो पैसा उडाउन गएको हुन्, यसो आएको थियो त्यो एमसिसीकै एउटा अङ्ग रहेछ, त्यो पैसा आएको थियो व्यापक रूपमा शान्ति प्रक्रियामा आइसकेपछि। अनि अलिकति जनसेनालाई दिने पैसा चाहिँ कटौती गरिएको थियो यसो लेबी सेबी भनेर, त्यो पैसालाई लिगलाइज गर्नको लागि चाहिँ उहाँहरू स्विजरल्यान्ड जानुभएको थियो, तर केही पनि हेर्नु भएन। साँच्चै नै स्विजरल्यान्डको मोडालिटी यहाँ हुने त 102 होइन 126वटा देश बन्छ, जो एउटा गाउँ एउटा देश बन्छ नेपालमा युवराजजी,
होइन, कहाँ हराएका थिए त रेखा झाहरू, किन यसरी फ्रन्ट लाइनमा आएनन् होइन? हिजो पार्टी एक हुँदाखेरि, पार्टी नफुट्दाखेरि, अहिले त के चान्स पाएर मात्रै अगाडि आएको हो कि के हो यो मैले बुझिनँ क्या।
होइन?
मनोज मानवले त के भन्नुभएको छ भने केपी ओलीले सिकाएर पठाएको हो तपाईँलाई भनेर, अझ तालिम दिएर पठाएको हो भन्नुभएको छ क्या उहाँसँगको टेलिफोन अन्तर्वार्तामा।
त्यही त पार्टीमा यसो हुँदो रहेछ युवराजजी, सिद्धान्त पार्टी विकास गर्न, पार्टी बढाउन, हुर्काउन, विकास गर्नको लागि, विश्वलाई मेसेज दिनको लागि, जनताको जनमत लिनलाई हामी जस्ता कोक्लेटो सिद्धान्तवादी हाँक्नेलाई चाहिन्छ।
कि उहाँलाई केपी ओलीले ट्रेनिङ दिएर पठाएको त रेखा झालाई?
दबङ देखाउनलाई, अब सत्ता कब्जा गरिराख्न टिकाउनलाई झा र गङ्गा जस्ता तपरटुइया चाहिन्छ, जो ग्राउन्ड लेभलका हुन्छन्। टोलमा चौबाटोमा गेट्टी खेल गोट्टी हुन्छ नि, गोट्टी खेल्ने।
होइन, झाजी त पढे लेखेको हुनुहुन्छ, इङ्ग्लिस पनि बोल्नुहुन्थ्यो बिचबिचमा।
अर्काको लेखे किताब नपढे यहाँको बाहुनले लेख्या, ऊ पनि बभना झा न हो, मधेसी झा न हो, त लाइफ त पढेको छैन नि, देशको ऊ त पढेको छैन नि।
लोकतान्त्रिक विधि भएन रे होइन, अनि माइक तानेर सभामुखको टाउको फुटाउँछु भन्ने चाहिँ फेरि लोकतान्त्रिक विधि रहेछ है।
त नेपाली जनताले यो बुझ्नु पर्यो युवराजजी, रमणजी, नेपाली जनताको लागि लोकतन्त्र र प्रजातन्त्र आएको होइन। अस्ति जनयुद्धमा लड्नेको लागि लोकतन्त्र आएको होइन। यहाँ कुनै पनि आम नागरिकको लागि पनि यो लोकतन्त्र आएको होइन। यो गङ्गा जस्ता, झा जस्ता अनि के अरे चारपाईका खटमलहरू हुन्छन्, उरुसहरू खटियाको, त्यो उरुसहरू चाहिँ यदा कदा त्यो नाममा या यो नाममा सुरक्षित बसेका थिए। त लोकतन्त्र तिनलाई आयो। अब हेर्नुहोस्,
तपाईँहरूले सिकाएको त होइन नि यो गुरिल्ला शैली, टाउकै फुटाउँछु भन्ने होइन, अनि तपाईँहरू पनि त अब ट्रेनिङ प्राप्त मान्छे हो।
नै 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 गुरिल्ला, हामीले देश परिवर्तनको लागि गुरिल्ला काम गऱ्यौँ, यस्तै आउनको लागि कतै गऱ्यौँ कि भन्ने मलाई आत्मग्लानि पनि भयो हिजो त्यो टिभी लाइभ हेर्दाखेरि। बेकार यो त गुरिल्ला ट्रेनिङ गरेर देश बदलिदिएर रहेछ त, गङ्गा जस्ता झा जस्ता हुने
अनि देश त के बदलिनु भएर 54 साल होइन, तपाईँले भने जस्तै 47 सालदेखि त लगभग लगभग उस्तै त छ नि यो पार्लियामेन्टको हो, बिचमा एकचोटि राजा ग्याप गरे होइन, त्यति त हो।
ग्याप भएको मात्रै हो। हजुर, देश मान्छे बदलेन नि त कहाँबाट देशको एक्सपेक्टेसन गर्दैछौँ हामी? नेपाली जनताको मानसिकतै बदले छैन। यिनले बुझेथे, चुनाव जितिहाले, आए दबङ देखाइहाले। नेपाली जनता बुझेकै छैन कुन चाहिँ चरीको नाउँ लोकतन्त्र थियो। अब देखिएला नि त रङ्गी बिरङ्गी चङ्गी के हुन्छ भनेर।
मान्छेमाथि चढ्ने होइन, अनिखेरि त्यो टेबलमाथि चढ्ने, माइक भाँच्ने, टाउको फुटाउने, यस्ता सांसदले देश बनाउँछन्?
खै बनाउँछन् भनेर खल्तीबाट पनि गए, पैसा तिरेर पनि गए, कसैलाई नाटा लगाएर पनि गए, हैन? देश बनाउँछु भनेर हिँडे तर देखाए यो मान्छेले देश बनाउँछ है, यो प्रतिनिधि चाहिँ हाम्रो यसरी आएको हो नि, सनपार्टीबाट आएको हो नि भनेर पनि भनियो, या उहाँको यो दबङ विद्वत्ता भएको कारणले ल्याइयो है भन्यो। ल्याएकै यसैको लागि हो, दबङ देखाउनलाई, के को देश विकास गर्न ल्याएको त यस्ता पात्रहरूले? अनि उनीसँग देश विकासको हामी एक्सपेक्टेसन गऱ्यो भने त पहिलो त नेपाली जनता मूर्ख हो विराजजी।
सभामुखमाथि आक्रमण गर्न महेश बस्नेतले लगाएको भनेर पत्रकार मनोज मानवसँग बोल्नु भएको रहेछ तपाईँले, त्यो सत्य हो?
अब गए भेटे, युथ फोर्स चलाउने उनै हुन्, अहिलेको सबै म्यानेजमेन्ट हेर्ने उनै हुन्।
सडकमा युथ फोर्स र युवा
त्यो कुरा मलाई पनि विश्वास लाग्यो, किनभने केपी ओलीको धेरैवटा विङ्स छ होइन, जस्तै राजन भट्टराईको काम विदेश विभाग हेर्ने होइन, विष्णु रिमालको काम सल्लाह दिने, महेश बस्नेतको काम चाहिँ दाँत झार्ने हो क्या त्यहाँ।
हजुर। हो नै, त्यो त मनोजजी, जुन दिन म हापुरे वार्ता स्टेटमेन्ट पेल्नको लागि अग्रज कमरेड भरत ढुङ्गाना र
दाँत झार्ने काम त उसैले सिकाउँछ नि। होइन, टिममा सबैको काम छ नि त।
होइन, गोकुल बास्कोटाको काम
म जाँदाखेरि चाहिँ केपी ओलीजीकै प्यानलबाट उहाँले हेरिरहेको हामीले देख्यौँ र अहिले चाहिँ अलि मन्त्री पनि बन्ने यसमा सबै कुराहरू आउनुभयो।
अनि युवराजजीले भन्नुभयो गोकुल बास्कोटा काम चाहिँ के हो? कमिसन मिलाउने, दलाली गर्ने, पाइ परेको खण्डमा जेल पनि जाने एमालेको निम्ति, त्यस्तो खुङ्खा।
नै त्यो त धेरै विभाग छन्, सबभन्दा धेरै विभाग कम्युनिस्टहरूकै हुन्छ। एमसिसीको पैसा लिएर आएर यत्रो मोज गरेर त्यो चाहिँ देखेनन्
मोज त तिनका नेताले गरेको छ नि, हामीले थोरै गरेको छ।
त, त्यही त देखेनन् त त्यो जनताले। त्यो प्रश्न त त्यहाँ गर्नुपर्छ नि नेपाली जनताले। अब रले किन गर्यो गरेन यहाँले भनिदिनुहुन्छ, जस्तै म तपाईँलाई भन्छु, भारतलाई यहाँ सुन्नुहोस् किन भाउ खोजे म तपाईँलाई भनिदिन्छु।
होइन, भारतलाई किन भाउ खोज्नु भएको छ कि एमसिसीमा?
अब अर्को कुरो, जहिले पनि यहाँको हात हतियार कम्ब्याटेन्टदेखि लिएर यहाँको अर्थनीति सबै ग्लोबल कोसँग जाने नजाने सबै कुरा इन्डियासँग सोध्नुपर्छ। 1950 को सन्धि त्यति बलियो छ, त्यसलाई बढावा दिँदै विभिन्न सचिव र मन्त्री गएर अझै थप यो कहिले पनि हामी त रोजी हो बेटीको सम्बन्ध मात्रै होइन, पौराणिक युगदेखि हामी त एउटै हो, भारतवर्ष जम्बू कश्मीर के जम्बू दिपेदेखि हो हाम्रो सम्बन्ध भनेर 1950 को सन्धिलाई पटक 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 त्यसलाई चाहिँ प्रमाणित गर्दै गएका छन्। राणाहरूले गरेको अब हामीले गऱ्यौँ भनेर जुन गर्दै गएका र त्यो कुरालाई भारतले असर हुन्छ एमसिसी डाइरेक्ट आउँदाखेरि। चाइनालाई त हुने नै भयो, चाइनाको त अब कुरै नगरौँ, उसलाई त सिधै हुने भयो।
चाइनालाई त मतलबै छैन, उसलाई त्यो अमेरिकासँग लड्नको लागि ऊ सक्षम छ।
हजुर
तर भारतको आफ्नो हालीमुहाली नेपालमा सकिने भयो भनेर पनि एमसिसी यहाँ पास हुन नदिन चाहेका छन्।
हो, त्यस कारणले रको आरएसएसको जति मान्छे छन् एमसिसीको सबभन्दा बढी विरोधी देखिनुको कारण त्यो हो। र त्यही अन्तर्गत त्यही नेपाली काङ्ग्रेसमा पनि विरोधी छन् भण्डारी जस्ता नेताज्यूहरू, भीम रावल जस्ता मान्छेहरू त्यहीँ पनि विरोधी छन्, देव गुरुङ जस्ता मान्छे त्यहीँ विरोधी छन्।
तर भीम रावलहरू त फेरि भारतीय लबीको होइन होला नि है?
किन नहुनु,
हो र भने भारत परस्तै हो।
किन नहुनु?
ल खोलिदिनुहोस् त आज उहाँको पोल।
यस्ता नक्कली आदर्श र थारूहरूलाई भित्र मान्छे पसालेर मराएर यहाँसम्म पुर्याएको छन् हामीलाई उहाँहरूले, होइन? भीम रावल स्पेसल भारत प्रष्ट कतिखेर थिएनन् म तपाईँलाई भन्छु, उनलाई राजनीतिकमा अमृत बोहराले ल्याउनु भएको हो, भीम रावललाई
भीम रावललाई अष्टलक्ष्मी शाक्य बोहराको श्रीमान
श्रीमान। र उहाँ कर्मचारी हुनुहुन्थ्यो, त्यतिन्जेलसम्म उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो। जुन बेला उहाँ चाहिँ अछामबाट पहिलोचोटि जित्दाखेरि र तपाईँको टनकपुर बेच्दासम्म उहाँको निकै राम्रो छवि थियो। त्यसमध्येमा राम्रो अडान राख्ने नेतामध्ये चिनिसकेपछि र सांसद भर्खरको युवा जल्दो बल्दो नेता चिनिसकेपछि उहाँहरूको पारिवारिक लिङ्क हुन पुग्यो प्रदीप गिरीसँग, जो रको फर्स्ट पर्सन हो नेपालपट्टिको। अब मानिलिनुहोस्,
भीम रावलको एमालेको सांसदको।
उहाँ प्रदीपजीले उहाँलाई हात लिनुभयो र नाटा नसली सम्बन्ध जोडियो, नाटा भइयो बहिनी दिएर।
ए
अनि त्यसपछि गएर त उहाँ चुङ्गलमा त आउनु पर्यो। उनी हेर्दा मात्रै कम्युनिस्ट हुन्, उनी काङ्ग्रेस हुन्। बाबुराम भट्टराई हेर्दा मात्रै कम्युनिस्ट हुन्, उनी खुनखार काङ्ग्रेस हुन्, काङ्ग्रेस आएका मान्छे हुन्। प्रचण्ड हेर्दा मात्रै कम्युनिस्ट हुन्, इन्डियातिर सूचना बेच्ने, चाइना घुर्क्याइ लाउन जाने मान्छे हुन्, पात्र हुन्। अनि तपाईँले यो उफ्रिएन त्यो उफ्रिएन किन भन्दै हुनुहुन्छ? उफ्रिनेहरूको जन्मदाता कुण्डली हामीसँग छ, हामीले थाहा पाउँछौँ उनको राजनीतिक जीवन, चरित्र, अहिलेसम्मको सबै व्यवहार।
जे होस्, एमसिसीमा जति बखेडा निकालेका छन् त्यो नेपालको लागि भारतको हितको लागि चाहिँ रहेछ भन्ने बुझेँ कि मैले।
खाइसके। भारतले जबसम्म अडान लिन्छ उसको हितमा हुँदैन तबसम्म यहाँ उफ्रिराख्छन्। जुन दिन भारतको इन्ट्रेस्ट पुरा हुन्छ यहाँ उफ्रिने होइन, ड्रग्स केस त, गाँजा केस त, दुनियाँ केस लाएर उफ्रिने युवालाई भित्र हालिदिन्छ, हेरिराख्नु होला।
शेरबहादुर देउवालाई खुइलाइरहेका छन् एमसिसीमा हस्ताक्षर गर्यो भनेर, तर त्यति बेला त अमेरिकाले पनि संसदबाट अनुमोदन नगरिकन सहमति गरेको रहेछ। नेपालकै कानुन मन्त्रालयले चाहिँ यसलाई यो सम्झौता चाहिँ लागू गराउनको लागि भनेर राय दिएको पनि चिठी अहिले बाहिर आएको छ होइन।
अनि अग्नि खरेललाई किन कानुन मन्त्री बनाइयो त? तपाईँले बुझ्नु भएको छ, अग्नि खरेल दुई दुई पटक महान्यायवक्ता बन्नु अनि कानुन मन्त्री हुँदै महान्यायवक्ता बन्नु, त्यसपछि गएर कानुन मन्त्रालय जिम्मा किन दियो? अनि तपाईँ केपी ओलीलाई दुधले नुहाएको देखिराख्नु भएको छ?
युवराज खतिवडाकै एजेन्सीसँग उनको पनि साँठगाँठ हो क्या हो हाम्रो खरेल बाजेको सिसी क्यामेरा राम्रो फिट गर्छन् उनी।
मजाले हो, मजाले हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जति विरोध गरे पनि एमसिसी पास हुन्छ, गर्छन् र गराउनेवाला छन्। बढी गर्नुभयो भने आरएसएस र रको जुन दिन इन्ट्रेस्ट मिलिहाल्छ इन्डिया र एमसिसीको, त्यो दिन हाम्रो उफ्रिने राष्ट्रवादी भन्ने युवाहरूलाई विभिन्न आरोप लाएर यही पुलिसले ठेलिदिन्छ भित्र, हेरिराख्नु होला। यहाँ समेतको म भनिदिन्छु, आइपर्ने इभिडेन्सहरू र गर्ने इभिडेन्सहरू म भनिदिन्छु।
इन्डियाले त्यस्तो हस्तक्षेप गर्दा गर्दै त कसरी पास होला र लानुजी? हाम्रा नेताहरूले मात्रै चाहेर सबै कुरा हुन्छ त। अब
त इन्डियन इन्ट्रेस्ट मिल्नु पर्यो, मैले भनिरहेको छु त तपाईँलाई।
इन्डियन इन्ट्रेस्ट त मिल्या देखिएन नि त अहिलेसम्म।
त्यही त मिलिरहेको छैन। मिले त्यो कति खर्ब कति अर्ब रे? 55 अर्ब। 110 अर्ब भयो भने बल्ल इन्ट्रेस्ट मिल्छ इन्डियासँग। किन आधा त उहीँ हुनु पर्यो नि, आधा त उहीँ एसियाली विकास ब्याङ्कले दिल्लीमा रोक्नु पर्यो नि, अनि पो यहाँ आउने भयो 55 अर्ब 30 अर्ब रुपियाँ जति। किन 34 अर्ब त खेलाइसक्यो 55 अर्बमा।
मैले त यो एमसिसी भने के हो बुझ्नै छाडिसकेँ कि आजकल त।
अब खै गमारहरूले चाहिँ एमसिसीको विरोध गर्छन् भनेर डाक्टर रामशरण महत मान्छेले भन्छ, जबकि बङ्गलादेशमा पढेर चिनी चोर मुले बुझाउँछ अमेरिकातिर सुराकी मुले। हामी चाहिँ गमार, तिमी त पढेको गमार हौ भने सब सर्टिफिकेट नक्कली सर्टिफिकेट
गवार भनेको जस्ता पाता चोरले
हो,
जस्ता पाता चोरेकै हो,
जस्ता पाता चोरेकै हो नि, नुवाकोटमा
चोरेकै हो नि।
हो र।
उसकै ठेकेदार उसकै लङ्गोट्यार हनुमान थियो अनि ठेकेदार त नि
त्यो क्वेसन सोद्धा झन्डै मारे नामलाई आफ्नै घरमा।
तपाईँलाई
नै हामी गवार रे। 3 करोड जनता भेडा हुन् भन्ने भनाइ आशय पुरा हुन्छ, जो मैले पटक पटक भनिरहेको छु तपाईँहरूको मिडिया मार्फत कि हामीलाई भेडै सम्झेछन्, हामीलाई गोरु गँवारै सम्झेछन् यिनले। त्यसैले त हामी पटक पटक यो नलायक अडुत दृष्टिहरूलाई हामी इलेक्टेड गरेर के अरे चुनावी उसमा दिएर पठाइरहेछौँ, भोट दिएर हामी त हामी पहिलो गँवार हौँ। उनको भाषा आज
छ अर्को। लानुजी, मान्छे के भन्न थाल्यो भने नि, अब एमसिसी राष्ट्रघाती छ भनेर त सबै जनताले बुझिसक्यो अहिले होइन।
हजुर हजुर।
अब मैले आज भनिहालेँ 2000 जना युवाहरू आन्दोलनमा पनि छन्, कतिजना त अहिले भाटा खाँदैछन् रे तपाईँ हामी बस गर्दा गर्दै होइन।
हजुर, हो हो हो।
हेमन्त सेडाई लगायत मान्छेहरू त अहिले भाटा खाँदैछन् रे, त्यहाँ पुरै प्रहरीले यसरी लखटिरहेको छ अरे, खोल्लै खोला भागिरहेछन् रे हेमन्त सेडाईहरू होइन।
हजुर हजुर।
तपाईँ चाहिँ कहिले जाने फिल्डमा? तपाईँ किन नजानु भएको? तपाईँलाई के मनै मरेर हो कि अब मैले विरोध गरेर पनि एमसिसी रोकिँदैन भन्ने लागेर हो कि तपाईँ किन फिल्डमा जानु भएन भन्ने प्रश्न जनताले गरेका छन् है।
म किन फिल्डमा जानु? त्यही वर्गको, त्यही समुदायको, त्यही रङ्गको, त्यही धर्मको मान्छे चाहिँ मलाई अधिकार देऊ, म आदिवासी हो भन्दा जेल कोदिने, अनि त्यही मान्छे चाहिँ यो देश बेच्नले एमसिसी घाटक चाहिँ सम्झौता गर्दै हिँड्ने, डलर देख्ने। अनि लानु चौधरीलाई त वैशाखमा बेल पाक्यो हर्ष न बिस्माट, अनि किन जाने?
लानुजी किन जानु भएन नि आन्दोलनमा? उहाँलाई राम्रोसँग थाहा छ, मैले यो आन्दोलनमा 1-2 घन्टा बिताएँ भने मलाई टिकापुरको भएको नभएको केसमा फेरि अतिरञ्जित तरिकाले फसाउँछ भन्ने उहाँलाई थाहा छ।
हो,
त्यति मात्र होइन, धेरै थोक फसाउँछन्। अग्निलाई त त्यहाँसम्म पुर्याए, म को हो होइन?
भनेपछि त्यहाँ उफ्रिनेहरूको पनि भविष्य छैन।
छँदै छैन भविष्य त जसले।
पुलिसले फोटो खिचिरहेको छ भ्यानभित्रबाट फोटो खिच।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो देश कस्ताले लिड गरिरहेछ। अब तपाईँ प्रश्न गरिहाल्नु, एमसिसीसँगै जोड्यौँ। जसले जेपी रोडमा बम्बईमा दिदी बहिनी पुर्याउँछ, छाना हाल्छ, जसले तपाईँको आफ्नै आमालाई तरुनी फोटो देखाएर अर्कोको बहिनीमाथि घोडा चढाउँछ, त्यो शासन पद्धति नेचर भएका व्यक्ति होस् गर्ने र एमसिसी पनि त्यस्तैले ल्याउने हो। त्यसै कारणले म जस्तो यथार्थवादी त्यहाँ गयो भने म नवरत्नको खसी बनिहाल्छु, त्यस कारण म नगएको।
तपाईँलाई दसैँको खसी बनाउँछन्?
खसी बनाइदिइहाल्छन्। म खसी बन्न किन जाउँ? झन्डै बनाएको थियो नेपाली सेनाले खसी, उहाँ कमान्डो फोर्स हुँ भनेर। म किन जाने? मेरै पार्टीले प्रचण्डकै बुहारीले नाम पोल खोलिदिएर झन्डै खसी बनाइदिएको थियो भैरवगढमा। बल्ल बल्ल।
लानुजी, मान्छे के भन्न थाल्यो भने नि, अब एमसिसी राष्ट्रघाती छ भनेर त सबै जनताले बुझिसक्यो अहिले, होइन?
हजुर। हजुर।
अब मैले आज भनिहालेँ, 2000 जना युवाहरू आन्दोलनमा पनि छन्, कतिजना त अहिले भाटा खाँदैछन् रे, तपाईँ हामी बहस गर्दा।
हजुर, हो, हो, हो।
हेमन्त सेडाई लगायत मान्छेहरू त अहिले भाटा खाँदैछन् रे।
हजुर।
त्यहाँ पुरै प्रहरीले यसरी लखटिरहेछ अरे, खोल्लै खोला भागिरहेछन् रे हेमन्त सेडाईहरू, होइन?
हजुर।
तपाईँ चाहिँ कहिले जाने फिल्डमा? तपाईँ किन नजानु भएको? तपाईँलाई के मनै मरेर हो कि अब मैले विरोध गरेर पनि एमसिसी रोकिँदैन भन्ने लागेर हो कि तपाईँ किन फिल्डमा जानु भएन भन्ने प्रश्न जनताले गरेका छन् है।
म किन फिल्डमा जानु? त्यही वर्गको, त्यही समुदायको, त्यही रङ्गको, त्यही धर्मको मान्छे चाहिँ मलाई अधिकार देऊ, म आदिवासी हो भन्दा जेल कोदिने। अनि त्यही मान्छे चाहिँ यो देश बेच्नले एमसिसी घातक चाहिँ सम्झौता गर्दै हिँड्ने, डलर देख्ने। अनि लानु चौधरीलाई त वैशाखमा बेल पाक्यो, हर्ष न बिस्मात, अनि किन जाने?
किन जानु भएन नि आन्दोलनमा? उहाँलाई राम्रोसँग थाहा छ। मैले यो आन्दोलनमा 1-2 घन्टा बिताएँ भने मलाई टिकापुरको भएको नभएको केसमा फेरि अतिरञ्जित तरिकाले फसाउँछ भन्ने मलाई थाहा छ।
हो?
त्यति मात्र होइन, धेरै थोक फसाउँछन्। अग्निलाई त त्यहाँसम्म पुर्याए, म को हो? होइन?
भनेपछि त्यहाँ उफ्रिनेहरूको पनि भविष्य छैन?
छँदै छैन। भविष्य त जसले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो देश कस्ताले लिड गरिरहेछ।
पुलिसले फोटो
अब तपाईँ प्रश्न गरिहाल्नु, एमसिसीसँगै जोड्यौँ। जसले जेपी रोडमा बम्बईमा दिदी बहिनी पुर्याउँछ, छाना हाल्छ, जसले तपाईँको आफ्नै आमालाई तरुनी फोटो देखाएर अर्कोको बहिनीमाथि घोडा चढाउँछ, त्यो शासन पद्धति नेचर भएका व्यक्ति होस् गर्ने र एमसिसी पनि त्यस्तैले ल्याउने हो। त्यसै कारणले म जस्तो यथार्थवादी त्यहाँ गयो भने म नवरत्नको खसी बनिहाल्छु, त्यस कारण म नगएको।
तपाईँलाई दसैँको खसी बनाउँछन्?
खसी बनाइदिइहाल्छन्। म खसी बन्न किन जाउँ? झन्डै बनाएको थियो नेपाली सेनाले खसी, उहाँ कमान्डो फोर्स हुँ भनेर। म किन जाने? मेरै पार्टीले प्रचण्डकै बुहारीले नाम पोल खोलिदिएर झन्डै खसी बनाइदिएको थियो भैरवगढमा।